श्री स्वस्थानी व्रत कथा द्वाविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट अलग घरतर्फ लागेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले आँखाले देख्यौन्जेल हेरिरहे। देखिन छाडेपछि रुखमा समेत चढी हेर्न थाले। त्यहाँबाट पनि जब देखिन छोडे तब रुखैमा बसी नाना तरहका विलाप गर्न थाले। त्यसै बेला श्री महादेवको श्रापले गर्दा दैवी संजोगले रुखको हाँगा भाँची दुवै स्त्री पुरुष रुखबाट खसेर मरे। त्यसपछि श्री महादेवका दूतहरू आई विमानमा राखेर कैलाश लैजाँदा भए श्री शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले दिव्य शरीर पाई कैलाशपुरीमा आनन्दले रहे। अर्कोतिर शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणीले डोलेहरूसँग सोध्दै थिए, यस वनको नाम के हो, पर्वतको नाम के हो, ठुलो पात भएको वृक्षको नाम के हो, त्यसको जन्तुको नाम के हो भनी सोध्न लागे। र डोलेहरूले पनि यस वनको नाम यो हो, यो पर्वतको नाम यो, यस वृक्षको नाम यो हो, यो जन्तुको नाम यो भनी बताउँदै गए। यसरी यात्रालाई अगाडि बढाउने क्रममा धेरै टाढा गएपछि एउटा पोखरी भएको ठुलो वनमा पुग्दा साँझ पऱ्यो। त्यस वनमा बास बसेर सबैले खानापिना गरी सुते। थाकेका हुँदा सबैजना साह्रै निन्द्रामा परे। ठिक त्यसै बेला श्री महादेवका श्रापले गर्दा चोरहरू आई गोमाका मातापिताले दिएको द्रव्य अङ्गमा भएका गहनाहरू समेत सबै चोरेर लगे, तर कसैले थाहा पाएनन्। भोलिपल्ट बिउजी हेर्दा सम्पूर्ण द्रव्य र आफ्नो अङ्गमा लगाएका गहना समेत चोरी भएको गोमाले देखि साह्रै अधैर्य भई रुन कराउन थाले। यो देखेर डोलीहरूले भन्छन्, हे गोमा ब्राह्मणी, विस्मत गरेर थाकेर आएको हुनाले हामीले पनि साह्रै निन्द्रा लागेछ, यस्तो अनर्थ हुन गयो, हामी अभागी रहेछौँ। अब तिम्रा मातापितालाई गएर के भन्नुला, आफ्नो मुख कसरी देखाउँला? त्यस्तो भनी अधोमुख लगाई बसी गोमा ब्राह्मणीले भनिन्, हे भारवाहक, तिमीहरू यस्तैबाट फर्क, अब तिमीहरूलाई खाना दिन मसँग धन छैन। यति गोमा ब्राह्मणले भनेको सुनि डोलेहरूले भने, हे गोमा, सन्ताप नगर्नु, यस्तै हो। यसरी मन बुझाई प्रणाम गरी डोलेहरू बिदा भई आफ्ना घरतिर फर्के। डोलेहरू गएपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो भएको फलफुल खोजेर खाए। त्यहाँदेखि ठुलो पर्वतमा पुगेर गोमा र ब्राह्मणीले भनिन्, हे स्वामी, मलाई अति भोक लाग्यो, हिँड्न असमर्थ भएँ, अब म कसो गरौँ? यति भन्दा भन्दै गोमा ब्राह्मणी बाटोमा अलपत्र पर्न लागिन्। त्यो दिनसम्म गोमा ब्राह्मणी गर्भिणी भएकी थिइन्। पुरा सुखमा रहेकी गोमालाई यस्तो कठोर दुःख भोग्नु परेको देखि शिव शर्मा ब्राह्मणलाई अति करुणा भयो र त्यहाँ बसी गोमालाई काखमा लिई भने, हे स्त्री, यहाँ फलफुल केही मिल्दैन, जलाशय पनि छैन, यहाँ यस्ता पर्वतमा बसी के खान दिउँ? यहाँदेखि अहिले पर फलफुल मिल्दछ, जलाशय पनि छ, त्यहीँ जाउँ हिँड। यसरी शिव शर्मा ब्राह्मणले गोमालाई सम्झाइ बुझाइ हात समाएर उठाई सुस्त सुस्त हिँडाइ लगे। गोमा ब्राह्मणीले मन मनमा भन्न लागिन्, हे हरि, मेरो आज यो अवस्था भयो। उनी सुस्केर हाली सुस्त सुस्त हुँदै पर्वतका फेदोमा पुगिन्। शिव शर्मा ब्राह्मणले फलफुल टिपेर ल्याएर गोमा ब्राह्मणीलाई खान दिए अनि पानी पनि पिउन दिँदै भने, हे स्त्री, हाम्रो घरमा पनि आइपुग्यो भनी ठाउँ ठाउँमा बस्न दिएर चन्द्रज्योति नगरका बाहिर पुर्याए। त्यहाँका खरले बनाएको एउटा छाप्रो उत्पत्ति गराउँदै गरी देखाउँदै भन्न लागे, हे स्त्री, हाम्रो घर यो। गोमा ब्राह्मणले त्यो छाप्रोभित्र गई हेर्दा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। आफ्ना बाबाको घर सम्झी बहुत अधैर्य भई रुन लागिन्। फेरि मनमा नै भनिन्, मेरो कर्मले यस्तै परिहाल्यो, अब रोएर के गरौँ? यति भनी मन धैर्य पार्दै कुचोले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन् र घरमा जे भएको खाई पिई आफ्ना पतिका सेवामा तत्पर भइरहन लागिन्। त्यसपछिको कुरा हो, एक दिन शिवशर्मा ब्राह्मणीले आफ्नो स्त्री गोमालाई भने, हे प्रिय, तिमी गर्भिणी भएकी छौ, हाम्रो घरमा सम्पत्ति छैन, आउने बाटो पनि केही छैन, गर्भाधान कर्म केले गर्ने, सुत्केरी भएपछि केले खर्च गरौँला? यस्तो अर्थले म परदेश गई कसैसित केही मागी ल्याउँछु, तिमीले आफ्नो शरीरको राम्रो हेरचाह गर्नु, शोक सन्ताप नलिनु। शिवशर्मा ब्राह्मणको वचन सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छोडी कहाँ जाने कुरा गर्नुहुन्छ? म स्त्री जातिले के गरौँला, के खाइ पिइरहौँला, मलाई कसले देला? फेरि तपाईँ वृद्ध भएकोलाई एक्लै कसरी पठाउँ? म यजमान छेउ गई जे दिएको मागेर ल्याई सञ्चय गरौँला, जाने कुरा नगर्नुहोस्। गोमाको कुरा सुनेर शिव शर्माले भने, हे प्रिय, ब्राह्मणको कर्म नगरी हुँदैन, एक महिनामा आइपुग्ने छु, त्यो समयलाई खान नपुगे चन्द्रज्योति नगरमा मेरा यजमानहरू छन्, तिनीहरूका घरमा गई भिक्षा मागी ल्याएर खानु। गोमा ब्राह्मणीले ठुलो कष्टले हवस् भनी मन्जुर गरिन् र शिव शर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेशतिर हिँडे। 2 दिनको बाटो काटेर गङ्गाका तीरमा ऋषिका आश्रममा पुगे। त्यस आश्रममा वृद्ध अवस्थामा भएका ब्राह्मण र ब्राह्मणीहरूलाई देखे। शिव शर्माले गङ्गामा स्नान गरी ती ब्राह्मण छेउ गई भन्न लागे, हे ब्राह्मणदेव, मलाई नित्य पूजा गर्न केही फलफुल दिनुहोस्।
वृद्ध ब्राह्मणले सोधे, तिमी कौ, कहाँदेखि आऊ? शिव शर्माले भने, म चन्द्रज्योति नगरको शिव शर्मा नाम गरेको ब्राह्मण हुँ। घरमा ब्राह्मणी गर्भवती थिए। गर्भदान कर्म गर्नलाई भिक्षा माग्न भनी आएकी हुँ। शिव शर्माका यस्ता कुरा सुनि ती बुढा ब्राह्मण कि ब्राह्मणीले भने, हे अतिथि, आफूलाई चाहिने जति फलफुल टिपेर जाऊ। शिव शर्माले रुखमा चढी फलफुल टिप्न लाग्दा दैवी संजोग रुखदेखि खसेर मरेर श्री महादेवको रूप भई कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखेर सुनको कमण्डलुमा जल ल्याई पाउ धोई लगेर आज्ञा गर्नुभयो, ईश्वर, पुरुष जति पापी हुँदा रहेछन्, हाम्री राम्री स्वास्नी देखेपछि अरू सबै कुरा बिर्सिँदा रहेछन्। हजुरले पनि मिरलाई बिर्सिनु भयो, अब सम्झिनु भएको छ र आउनुभयो। हे प्रभु, ती सुखमा रहेकी गोमा ब्राह्मणीलाई कल छल बलले ल्याई गर्भिणी बनाई त्यसै ठाउँमा एक्लै मिल्काई आउनु। अब त्यो गोमाले के गरी निर्वाह गर्ने? पार्वतीले भनेका वचन सुनि श्री महादेवले हाँसेर भन्नुभयो, पार्वती, भक्त हो भन्दैमा उसले पुनर्जन्ममा गरेको पापको प्रायश्चित्त नगराए कहाँ हुन्छ र? अब गोमा पनि सुखी हुन्छ, सन्देह नगर। हे अगस्त्य मुनि, त्यसपछि उतातिर भिक्षा मनी माग्नमै गएका आफ्ना पति शिव शर्मा धेरै दिनसम्म घरबाट नफर्केपछि गोमा ब्राह्मणीले नाना तरहका दुःख गरी चन्द्रज्योति नगरमा गएर भिक्षा मागेर ल्याई गर्भाधान कर्म गरिन्। उनको मास पूर्ण भएपछि सबै राज लक्षणले युक्त भएको पुत्र रत्न जन्मियो। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू बोलाएर न्वारन गराइन्। ब्राह्मणहरूले ज्योतिषशास्त्र को विचार गरी शिशुको नाम नवराज भनी राखे र भने, हे गोमा ब्राह्मणी, यो बालक सम्पूर्ण राज लक्षणले युक्त भएको छ, राजा पनि भइजाला, तिमी सुख सन्तोष दिएला। ती ब्राह्मणहरूले भनेको वचन सुनि गोमा ब्राह्मणीले मनमा आनन्द मानी श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराइन् र ब्राह्मणहरूले पनि बिदा भई आ आफ्ना घरतिर लागे। त्यो बालकलाई गोमाले अर्काको धागो काती ढिकी जाँतो गरी स्याहार गर्न थालिन्। ती नवराज बालक पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिन बढी ठुलो भए। उनी खेल्न जाँदा साथीहरूले जे भनेको सुने पनि कसैसँग झगडा नगरी खेलेर फर्कन्थे। आमाले जे दिएको खाई चुप लागिरहन्थे। आफ्नो पुत्रको त्यस्तो स्वभाव बसेको देखि गोमा ब्राह्मणी धेरै खुसी भएर आफ्ना यजमानहरू कहाँ गई भनिन्, हे यजमान, मेरो पुत्र नवराज सङ्गीहरूसँग खेली घर आउँछ, खाना देऊ पनि भन्दैन, किन दिएनौ पनि भन्दैन, रिस पनि गर्दैन, त्यो मिठो त्यो मिठो मिठो पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागिरहन्छ। मेरा पति पनि छैनन्, घरमा सम्पत्ति पनि छैन। तपाईँहरू यजमानहरूका कृपाले जसोतसो एकाचाक खाई बाँचेकी छु। अब यस बालकको चुडा कर्म व्रतबन्धन आदि गर्नु पर्यो, केही सहायता गर्नुहोस्। गोमाका यी आग्रह सुनि यजमानहरूले आफ्ना श्रद्धाले जे सकेको दिए। गोमाले सम्पूर्ण सामग्री तयार गरी उत्तम उत्तम ब्राह्मणहरू बोलाएर नवराजको चुडा कर्म व्रतबन्धनादि गराइन्। वेद पुराण आदि सम्पूर्ण शास्त्रको अध्ययन गरी पनि गराउन लागिन्। एक दिन ती नवराजदेखि यजमानहरू खुसी भएर गोमालाई भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरणपुरका अग्निस्वामीकी ब्राह्मणीको चन्द्रावती नाम गरेकी कन्या छिन्, तिनीसँग नवराजको विवाह गरिदेऊ, सामग्री तयार गर। यजमानको वचन सुनि गोमाले भनिन्, हे यजमान हो, मेरा पुत्रको आर्जन छैन, घरमा सम्पत्ति छैन, यस्तालाई कसले कन्या देला, कसरी विवाह गरिदिउँ? यस्ता कुरा सुनि यजमानहरूले भने, मेरी गुरुआमा, तपाईँ किन चिन्ता लिनुहुन्छ? यजमानहरूको कुरा सुनेर गोमाले कुमन आनन्द गरी भनिन्, हे यजमान हो, हामी गरिबमाथि तिमीहरूको यस्तो दया छ भने कन्याका बाबुआमासित विवाहको कुरा चलाएर पक्का गर। गोमाको वचन सुनेर यजमानहरूले ती अग्निस्वामी ब्राह्मणका घरमा गई विवाहको पक्का गरे। विवाहको दिनसम्म ठिक गरेर घर फर्की गोमालाई सबै खबर सुनाए। त्यसपछि गोमाले अति हर्ष भई विवाहलाई चाहिने सामग्री मागिन् र यजमानहरूले सम्पूर्ण सामग्री तयार गरिदिए। गोमाले ज्योतिषहरूलाई बोलाएर लग्न लेखाइन् र ज्योतिषहरूले लग्न ठहराई सुदिनमा ब्राह्मणको मर्यादाले नवराजको विवाह वरणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसित गराए। त्यसपछि एक दिन ती नवराज ब्राह्मण बाहिर खेल्न गएको बेला उनको साथीहरूले भने, हे ब्राह्मण, आजसम्म हामी तँलाई नवराज भन्थ्यौँ, अब हामी तँलाई बिना बाबुको छोरो भन्दछौँ, किनभने तेरो बाबु भए बाबुको नाम के हो हामीलाई भन्। आफ्ना सङ्गीहरूले भनेको सुनि नवराजले उत्तर दिन नसकी आफ्नी आमा छेउ गई आफ्ना सङ्गीहरूले भनेको कुरा छैन, हे माता, म कसको पुत्र हुँ, मेरो पिताको नाम के हो, कहाँ छ? नवराजको कुरा सुनि गोमाले वर्षाकालमा पानी वर्षे जस्तो गरी आँखामा आँसु खसाली भन्न लागिन्, हे पुत्र, तेरा बाबाको नाम शिव शर्मा हो, त गर्भीमा छँदा भिक्षा माग्न भनी परदेश जानुभएको आजसम्म पनि आउनुभएको छैन, के कामले कहाँ बस्नुभएको छ, स्थानको पनि केही पत्तो छैन। नवराजले भने, हे माता, त्यसो भए म भए आज्ञा गर्नुहोस्, म गएर पिताजी कहाँ के काम गर्नुहुन्छ बुझी सकेसम्म साथमा लिएर आउनेछु। नवराजको कुरा सुनेर गोमाले भनिन्, हे पुत्र, तेरो मुखेरी तेरा बाबालाई बिर्सिरहेकी थिएँ, अब त पनि छोडी गए, म कसको आधारमा बसौँला? फेरि त गएपछि तेरी स्त्री चन्द्रावती पनि यहाँ बस्ने छैन, माइत जानेछ, यस अर्थले जानु नभन। गोमाका यी अनुरोधपूर्ण वचन सुनि नवराजले भने, हे माता, म केही भन्छु सुन्नुहोस्। पुत्रस्य धर्मो धर्म पितृद्वार समो नहि, पितृद्वारं न कुरुवे स्वयं च सुखमिच्छति सयाति नरकं घोरं यावत् चन्द्रार्कमेदिनी। शास्त्रमा यस्तो भनेको हुनाले छोराको ठुलो धर्म भनेको पितृको उद्धार गर्नु हो। जुन छोरा पितृको उद्धार नगरी आफ्नो सुखभोगको मात्र पछि लाग्छ, त्यो चन्द्र सूर्य र पृथ्वी रहेसम्म नरकमा पर्दछ। म गर्भमा छँदै जानुभएका मेरा पिता मेरो यो उमेर भयो, अझ पनि किन फर्किनु भएन? बाँचेकै हुनुपर्छ वा देह छोड्नुभयो, यसको पनि विचार गर्नु पर्यो। देह छोडेको भए निश्चय गरी क्रियाकर्म गर्नु पर्दछ। केही दुःख पाइ बस्नु भएको भए म साथीमा लिएर आउँछु। यति पनि गरिनँ भने मैले जन्मेको व्यर्थ भयो। हे माता, तपाईँहरूको सेवा गर्ने बुहारी छँदैछ, मलाई बिदा गर्नुहोस्। नवराजको यस्तो वचनले गोमा ब्राह्मणी प्रसन्न भई भनिन्, हे पुत्र, त धन्य रहेछस्। तेरो वचन सुनि म अति सन्तुष्ट भएँ, तेरो कल्याण होस्। यति भनेर कपालमा हात राखी आशिष दिई नवराजले आफ्नी माताका पाउमा साष्टाङ्ग दण्डवत गरेर आफ्नी स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई घरबाट प्रस्थान गरे। त्यसपछि ती नवराजले अनेक स्थानमा गई त्यहाँका मानिसहरूसँग सोध्न लागे, शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणहरूलाई तिमीले देखेकै छौ कि? यस्तै तरहले नवराजले आफ्ना पिता शिव शर्माको सोधी सोधी खोजी गर्दै हिँड्न लागे। जाँदा जाँदा एक दिन नवराज गङ्गाका किनारमा रहेको ऋषिका आश्रममा पुगे। त्यहाँ वृद्ध अवस्थामा भएका ब्राह्मण ब्राह्मणीलाई देखि उनले सोधे, तिमीहरू को हौ, यहाँ किन बसिरहेका छौ? नवराजको कुरा सुनेर ती वृद्ध ब्राह्मणले भने, हे बालक, हामी ब्राह्मण हौँ, वृद्धावस्था भयो र गङ्गामा प्राण त्याग गरौँला पनि आफ्नो घर छोडी यहाँ बसेका हौँ। तिमीहरू को हौ, त्यहाँ किन आयो? नवराजले उत्तर दिए, हे वृद्ध ब्राह्मण, म नवराज नाम गरेको ब्राह्मण हुँ। म गर्भमा छँदै शिव शर्मा नामक मेरा पिता भिक्षा माग्न भनी परदेश जानुभएको थियो, तर उहाँ अझै घर फर्किनु भएन। त्यसैले खोजी गर्न पनि म आएको हुँ। तपाईँले देख्नुभएको भए कृपा गरी बताइदिनुहोस्। नवराजका यस्तो वचन सुनि वृद्ध ब्राह्मणले भने, नवराज, भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेका थियौँ। यहाँ उनले नित्यकर्म पूजा गर्नलाई फुल टिप्न रुखमा चढेका थिए, तर अचानक हाँगो भाँचियो र रुखदेखि खसी मरे। हाड त आजसम्म फेला परेको, हाड त आजसम्म रहेकै होलान्, त्यहाँ गई हेर। नवराजले ती वृद्ध ब्राह्मणले भनेको सुनि तुरन्त रुखमा हेर्न गए। त्यहाँ आफ्ना बाबाका हाडहरू देखेर आलाप विलाप गर्दै भन्न लागे, हे पिता, मेरा निमित्त भिक्षा माग्न आया यहाँसम्म आउनुभयो र मेरो मुख पनि देख्न नपाई त्यस्ता वनमा रुखदेखि खसेर स्वर्गारोहण हुनुभयो। यो खबर म मातासित कसरी भनौँला? फेरि माताले शोक गरी रुँदा कसरी बुझाउँला? यति भनी नाना तरहको शोक गरी भूमिमा परी रुन कराउन थाले। केही बेर पछि मनलाई धैर्य गरी सबै हाडहरू बटुली गङ्गामा लगेर संस्कार गरी ब्राह्मण मर्यादाले दशक्रिया गरे। त्यसपछि नवराजले विचार गरे, अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। यो खबर भन्दा आमाले शोक गरेको मात्र देख्नुहुन्छ। यस अर्थले केही राजाको सेवा गरी द्रव्य लिएर आउँला। यस्तो सोचेर नवराज कुनै एक सहरमा गएर राजाको सेवा गर्न थाले। इति श्री स्कन्द महापुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे महागमात्मने कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वराम व्रत कथायाम श्री शिवशर्मा परलोक गमनम नाम द्वाविंशोऽध्याय। श्री उमामहेश्वराय नमः।